नमस्कार। अब हजुरहरूको लागि फेरि मैले हजुरहरूको लागि एउटा सन्देशमूलक भिडियो मैले हजुरहरूको लागि देखाउन चाहेँ। यो भिडियो भनेको विवाह गर्दाखेरि कस्तो खालको विवाह गर्दा राम्रो हुन्छ र हाम्रो उसमा चाहिने नेपालीमा यो विवाहले गर्दाखेरि कस्तो कस्तो विकृति फैलिएको छ, यसमा चाहिँ नि हामीले कस्तो गर्दा राम्रो हुन्छ, विवाह गर्दाखेरि पनि आफ्नो हैसियत किसिमले गर्ने कि कस्तो किसिमले गर्ने भनेर मैले हजुरहरूलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर दुई शब्द यसमा पनि मैले दुई शब्द राख्न चाहेँ। हजुरलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानल छ @ramacharya97। यसमा पनि यो हेरिसकेपछि मेरो युट्युब च्यानलमा मेरो भिडियोहरूलाई अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। र हजुरहरूलाई मैले के भन्न खोजेको भने जस्तै कि विवाह गर्दाखेरि कस्तो खालको विवाह गर्ने, जस्तै अब मुस्लिम कन्ट्रीहरूमा त्यति यो सुन चाँदीको र तडक मडक भर्ने त्यस्तो खालको विवाह मैले देखेन। हाम्रो नेपालीमा विवाह गर्दाखेरि अलिकन तडक मडक नै गर्ने, आफ्नो सम्पत्ति कति छ के छ र त्यो अनुसारले हैसियतले गर्दा राम्रो हुने थियो। त्यसमा पनि ऋण खोजी खोजी अब ऋण लाई लाई एकदम आफ्नो हैसियतभन्दा पनि माथि देखाउटी किसिमले आफ्नो नानी आफ्नो छोरछोरीको लागि ठुलो भइसकेपछि विवाह गर्ने चलन छ। त्यो भएर अलिकन अब पैसा भएर अलिकन देखाउन अब त्यस्तो खोज्नु राम्रो होइन। विवाह गर्दाखेरि आखिरीमा बिहा त कति प्रकारका हुन्छन्, बिहा गरिसकेपछि पनि आखिरीमा तिनीहरूको दुईजनाको चाहिने मेलमिलाप भएर जानु र भविष्य बन्नु र उनीहरूको जिन्दगी नै कट्नु सबैभन्दा राम्रो हो। तर यसमा अब हजुरले के बुझ्नुभएको छ, विवाह गराएर हामीले पठाइदिन्छौँ र त्यो घरको गार्जेनहरूलाई त्यही विवाहका कारणले अब त्यो ऋण तिर्न नसकेर माथि उठ्न नसक्ने स्थिति भएको पनि मैले देखेको छु। त्यसैले चाहिँ ऋण खोजी खोजी विवाह गरिदिएको भएर डुबेको र किनभने माथि उठ्न नसक्ने। अब किनभने हामीले जस्तै घाँटी हेरेर हाड निल्ने भन्ने एउटा हाम्रो उखान छ नि, त्यो किसिमले गऱ्यौँ रे भने राम्रो हुने थियो। र हामीले अब त्यो तडक मडक गर्ने, अहिले अब सुन गहना कपडा अब जाँदाखेरि विवाहमा त्यस्तै गाडी घोडा सबै गर्दाखेरि त्यसमा चाहिँ नि त्यो किसिमको बढी किसिमको गर्दा राम्रो कि हामीले अब ऋण खोजी खोजी बिहा गरेर आफ्नो चाहिँ नि घर व्यवहारै सबै लथालिङ्ग पार्न ठिक कि भनेर मैले हजुरहरूलाई दुई शब्द मैले यो हाम्रो नेपाली समाजमा मैले गराउन खोजेको के भने अलिकन चेतना होस् भनेर मैले यो दुई शब्द राख्न खोजेको। त्यही त ऋण खोजी खोजी बिहा गरिदिएको राम्रो कि हामी जुन औकातमा छौँ त्यही औकातमा हामीले के कस्तो हुन्छ भनेर र सल्लाहले अथवा त्यसैमा चाहिँ नि विवाह गरिदिँदा राम्रो हुन्छ कि भनेर चाहिँ नि मैले दुई शब्द राख्न खोजेको हो। त्यो भएर यसमा चाहिँ नि कतिपय चाहिँ नि अब विवाह गर्दाखेरि पनि एकदम तडकमडक गर्ने र लगानी धेरै लगाउने र खर्च बढी गर्ने भएको भएर त्यसमा चाहिँ नि पछि चाहिँ नि घरका अभिभावकहरू बुवा आमा चाहिँ नि त्यो बिहा गरिदिएर गइसक्यो, ऋण टन्न लायो, त्यसपछि माथि उठ्न नसकेको स्थिति पनि हुन्छ। त्यसैले चाहिँ नि सबै अब तिर्न नसकेपछि ऋण खोजियो, अब उहाँबाट अब ऋण खोजिसकेपछि पैसा दिनुहोस् भन्छ, त्यही भएर घरबार बेच्ने पनि स्थिति आउँछ। त्यो भएर मैले भन्न खोजेको के हो भने यतिकन हामीमा चेतना आओस् र हामीले यो आफ्ना छोरा या छोरीको विवाह गर्दाखेरि हैसियत अनुसारले औकात अनुसारले विवाह गरिदिनुपर्छ कि न कि देखाउटी किसिमले अब यस्तो छ भनेर त्यसमा नलाग्नु हुँदैन भन्न चाहेँ। किनभने त्यही कारणले चाहिँ नि अब पछिबाट ऋण खोजेर बिहा गरिदिने अथवा गरिसकेपछि भोलि आएन हामी चाहिँ नि त्यसैमा चाहिँ नि सधैँभरि चाहिँ नि अब चाहिँ उठ्नै नसक्ने पीडितको पीडित हुने, भोलि आएन ऋण तिर्न नसकेर घरबार बेच्ने स्थिति आउँछ। त्यो भएर यो फेसनलाई यस्तो यो जुन विकृति छ यो तडकमडक गर्ने यो सबैलाई अलिकन हामीले कम गर्दै जानुपर्छ, हटाउनुपर्छ, हामीले नै परिवर्तन गर्नुपर्छ र हामीले नै यसलाई चाहिँ नि सोच बनाएर हामी जानुपर्छ।
र हामी नै अब 21औँ शताब्दीमा आइसकेपछि यसको लागि हामीले नै अलिकन बुझेर र बुझ्नुपर्छ, सबैमा चेतना आउनुपर्छ। हामीले यस्ता यस्ता चिजहरूलाई चाहिँ नि आफै समझदारीमा अथवा के हुन्छ घरको के हुन्छ स्थिति कस्तो छ भनेर समझदारीमा लाने, मिलाउने र बुझेर गर्नुपर्छ। तडफडकमा जानु हुँदैन, लानु हुँदैन। यसमा चाहिँ हामी धेरै बुझ्नुपर्छ। त्यसैका कारणले चाहिँ नि भोलि आएर आमा बुवाको पनि त्यो ऋण तिर्न नसकेर भोलि आएर के हाल हुन्छ भनेर मैले भनेको यसमा चाहिँ नि हामी यसमा चाहिँ अरूको देखावटी किसिममा लाग्नुहुन्न कि यसमा हामीले धेरै बुझेर सोचेर आफ्नो हैसियत अनुसारले चाहिँ नि गर्नुपर्छ। हामीले चाहिँ अरूको ललबेमा ए फलानाले त यस्तो गरेको थियो, यति खर्च गरेको थियो, उसले यस्तो गरेको थियो भनेर त्यसमा लाग्नु हुँदैन। हामीले चाहिँ धेरै सोच्नुपर्छ भोलि आएर त्यही हुन्छ। त्यसैको कारणले चाहिँ नि ऋण खोजेर बिहा गर्दाखेरि अब पछिबाट चाहिँ तिर्न नसकेर घरबारै बेच्ने जाने सम्भावना हुन्छ। त्यो भएर मैले यो हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर हामीमा अलिकति चेतना आओस्, हामीले बुझ्नुपर्छ, यस्ता सबलाई चाहिँ नि हामीले चिरफार गर्नुपर्छ। अब छोरछोरीको लागि त्यो धुमधडाका बिहा गरिदिएर मात्रै अथवा दुनियाँभरको सबै गर गहना कपडा लत्ता सबै मान्छे टन्नै 1000-1200 बोलाएर नै मात्रै राम्रो सफल विवाह हुन्छ भन्ने सोच्नु हुँदैन कि हामीले चाहिँ नि यसमा चाहिँ नि खर्चको लागि अलिकन पनि कम गर्नुपर्छ, बुझ्नुपर्छ। हामी सबैमा अब चेतना आउनुपर्छ। यसै कारणले धेरै विकृति फैलिएको छ, यो हल्लामा जानु हुँदैन भन्दै मैले यो हजुरलाई यो भिडियो बनाउन खोजेको अलिकन हामीमा चेतना आओस्, बुझ्नुपर्छ, चेतना आओस् भनेर मैले यो भिडियो बनाउन खोजेको। हस् त, नमस्कार।